ताजा जनादेशको वातावरण बनाउन देशमा तपाईहरू पनि सबै लाग्नुहोस्। त्यसो भयो भने नवपुस्ताहरूले पनि भाग लिन पाउँछन्, चुनावमा भाग लिन पाउँछन्, पार्टीहरू पनि अझ सशक्त सङ्गठित भएर अगाडि बढ्छन्। त्यसले देशलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन, निकास निकाल्न सहयोग हुन्छ। मेरो नागरिकताले के अरे मेरो यो पार्टीको सदस्यताले यसलाई केही समस्या पार्दैन। अब यस्तो हुन्छ, सबै पार्टीहरू लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढेका छन्।
पनि दिनुभएको छ।
त्यो पार्टीको अब आन्तरिक कुरा हो। अब कोही सर्वसम्मत हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही भन्न सकिँदैन।
अब नेतृत्वमा तपाईँलाई देख्न पाइन्छ पाइँदैन, के हुन्छ?
त्यो त्यतिखेर नै थाहा हुनु पाउनुहुन्छ। म आइरहेको छु, नपाउने कुरै पार्टीहरू टुट्नु फुट्नु राम्रो कुरा होइन।
म्याम।
पार्टीहरू चाहिँ सुसङ्गठित भएर पार्टीभित्र केही मतभेद छ भने अन्तरसङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। राष्ट्रको शान्तिको लागि पनि पार्टीहरू पनि सुदृढ हुने र अन्तरसंवाद गरेर अगाडि बढ्ने, मतभेदहरूलाई चाहिँ पार्टीभित्रै समाधान गरेर अगाडि बढ्नु राम्रो हो भन्ने मलाई लाग्छ।